फोटो खिचिसी त कथी लागि भाइरल हो बाबु। ल हामी त साहुको काम गर्थे। यहाँ साहुको काम गर्दा गर्दै त्यो साहुहरूले अब छोडेपछि हामीले लिएको।
हजुर। ए, यो पहिला चाहिँ साहुकोमा उ गर्नुभयो, त्यस पछाडि तपाईँहरू आफै साहुजी बन्नुभयो।
हजुर।
ल दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो घर महोत्तरी जिल्ला,
हजुरको नाम चाहिँ?
मालती चौधरी।
मालती चौधरी।
हजुर।
यो ठाउँलाई के भन्छ ठ्याक्कै?
धापाखेल। हजुर
धापाखेलमा यहाँले चाहिँ कृषि फार्म चाहिँ सञ्चालन गरिरहनु भएको छ।
हजुर।
कति वर्ष भयो यहाँले यो सुरु गर्नुभएको?
यहाँ सुरु गरेको हामीले 4 वर्ष भयो। अब 1 साल एग्रिमेन्ट रहेछ यसको। पहिला हामी त साहुको काम गर्थे। यहाँ साहुको काम गर्दा गर्दै त्यो साहुहरूले अब छोडेपछि हामीले लिएको।
हजुर। ए, यो पहिला चाहिँ साहुकोमा उ गर्नुभयो, त्यस पछाडि तपाईँहरू आफै साहुजी बन्नुभयो।
हजुर।
ल।
जग्गा धनी उहाँ हुनुहुन्छ।
ए, आमाले जग्गा दिनुभएको।
हजुर।
अनि यो कति रोपनी छ यहाँ?
यसैमा काम गर्थ्यो। 8 रोपनी होला, 8-9 रोपनी जति होला सबै गरेर तलमाथि।
ए, अनि यहाँ स्पेसल्ली चाहिँ के के लगाउनुहुन्छ यहाँ?
टमाटर, घिरौँला, काँक्रा, लौका, बोडी सबै छ।
ए, तरकारी। अनि तरकारी नगदी तरकारीहरू चाहिँ लगाउनुहुन्छ।
हजुर हजुर।
लगभग 4 वर्ष चाहिँ यो एग्रिमेन्ट भएको चाहिँ भयो। प्रायः चाहिँ तपाईँहरूले टमाटर लगाउनुहुन्छ?
हजुर।
ए, कस्तो छ टमाटरको?
टमाटरको अहिले पालि त ठिकै हो। त्यो अब यस्तो त्यो सधैँ टमाटर मात्रै लगाएपछि अलि हुन्छ, के अरे टमाटर त्यति सप्रिँदैन।
हजुर
पोहोर परार यता उ लगाएको थियो, के अरे घिरौला लौकाहरू त्यति राम्रो। टमाटर चाहिँ त्यो सबै साल लगाएपछि त्यति राम्रो हुँदैन।
हजुर।
अलि एक साल अर्को बाली लगाएपछि अलि अहिले पालि राम्रो भएको छ।
ए, जस्तो पोहोर साल एउटा लगाइयो, यसपालि चाहिँ अर्को गरेर चाहिँ
हजुर हजुर
हरेक वर्षमा चाहिँ फरक फरक प्रजातिहरू चाहिँ लगाउनु पर्यो।
हजुर हजुर। त्यस्तो
जे होस्, लगभग यो कृषि क्षेत्रमा आउनुभएको चाहिँ तपाईँ कति वर्ष भयो यो काम, यस्तो क्षेत्रमा काम गर्न थाल्नुभएको?
यस्तो गरेको चाहिँ 5 वर्ष हामी साहुको काम गरे।
हजुर।
अनि त्यसपछि उनीहरूको अब एग्रिमेन्ट पनि सक्यो, उनीहरू पनि छोड्यो, अनि हामीले लिएको।
ए, काम गर्दा गर्दै अनुभव।
हजुर। 5 वर्ष उनीहरूको काम गरेर अनि 4 वर्ष हाम्रो भयो यो एग्रिमेन्ट।
ए, भनेपछि 9 वर्ष जति चाहिँ यही कृषि क्षेत्रमै बिताउनु भयो।
हजुर हजुर हजुर।
जस्तो यो टमाटरहरू चाहिँ अथवा अन्य तरकारीहरू चाहिँ कहाँ लग्नुहुन्छ? बजारको अवस्था कस्तो छ?
बजार त यतै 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 धापाखेलमै जान्छ।
हजुर।
त्यो धेरै भएको बेला मात्रै हो बल्खु पठाउने, अहिले त यतै जान्छ।
ए ए, लगभग दिनमा कति क्यारेट जति आउँछ टमाटर?
टमाटर अहिले 4-5 क्रेट जति आउँछ दिनको।
दिनमा निकालिरहनु भएको छ।
हजुर हजुर।
मूल्य कस्तो छ?
मूल्य खोइ अब बजारमा चलेको रेट दिनुपर्छ हामीले।
ए, उहाँहरूले चाहिँ जसले टमाटर लानुहुन्छ उहाँले चाहिँ मूल्य पछिबाट चाहिँ बेचिसके पछाडि चाहिँ दिनुहुन्छ।
हजुर हजुर हजुर।
अनि जस्तो टमाटर बाहेक अन्य तरकारीहरूमा चाहिँ कस्तो छ?
तरकारीहरू पनि ठिकै हो।
राम्रै भइरहेको छ।
हजुर राम्रै हो।
जे होस्।
अहिले मात्रै हो पानीले भएको, न त राम्रै छ।
हजुर। यस उमेर कति भयो तपाईँको?
मेरो 30 वर्ष भयो।
30 वर्ष हुनुभयो।
हजुर
भनेपछि लगभग 9 वर्षदेखि यही कृषि पेसामै आबद्ध हुनुहुन्छ।
हजुर। पहिला त थाहा थिएन हामीलाई यस्तो खेतीहरूको बारेमा।
हजुर।
यहाँ अब साहुहरूको काम गर्दा गर्दै आफै सिकेको। यस्तो
घरमा कतिजना हुनुहुन्छ?
घरमा सासू ससुरा, देउरानी अनि जेठानीहरू यहीँ बस्नुहुन्छ।
हजुर। ए, बुढा चाहिँ कता हुनुहुन्छ तपाईँको?
बुढा यिनीहरूको नि काम गर्नुहुन्छ।
ए ए
आज अब यिनीहरूको काम गरेको पैसाहरू असुल्नु जानुभएको छ।
ए, बुढाले पनि कृषि क्षेत्र पेसामै आबद्ध हुनु, सबै परिवारले चाहिँ यो फार्म चाहिँ चलाइरहनु भएको छ।
हजुर। सासू ससुराहरू त घरमै हुनुहुन्छ, हामी बुढाबुढी मात्रै हो यहाँ, दुईवटा छोरा अनि
यहाँ चाहिँ ए दुईवटा छोरा र बुढाबुढीले चाहिँ यो फार्म चाहिँ धानिरहनु भएको छ।
हजुर हजुर हजुर।
जस्तो यो कृषिभन्दा अरू क्षेत्रमा अथवा अन्य ठाउँमा गएर काम गर्ने अथवा अफिसहरूमा काम गर्ने भन्ने सोच आएन तपाईँलाई?
यिनीहरूको काम गर्नुहुन्छ, ठेक्का लिनुहुन्छ बुढोले। अब गाडी पनि किनेको छ एउटा,
हजुर। ए, हजुर हजुर हजुर।
त्यो सामानहरू ओसार्ने, त्यही अब लिएर।
जे होस्, हजुर चाहिँ 24 घन्टा 12 महिना कृषि क्षेत्रमै हुनुहुन्छ, बुढाले चाहिँ बाहिर बाहिरको कामहरू ठेक्कापट्टा अनि गाडीहरूको काम पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर।
जस यो कृषि पेसाबाट सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ।
जस घर परिवार चल्नलाई चाहिँ राम्रै भइरहेको छ।
चल्छ, राम्रै छ।
जस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अन्य महिलाहरू जस्तो श्रीमानले तलब ल्याउला अनि त्यस पछाडि चाहिँ हुन्छ नि महिना महिना मर्ला, श्रीमानले बाहिरबाट ल्याएर कमाएर ल्याउला र खाम्ला, अथवा आफूले चाहिँ मेहनत गर्न नखोज्ने महिलाहरू पनि धेरै हुनुहुन्छ नि त है, तपाईँले देख्नुभयो होला नि त। तर तपाईँ त आफै होइन, आफू पनि स्वावलम्बन हुनुपर्छ, आफू पनि आत्मनिर्भर हुनुपर्छ भनेर यत्रो फर्म चलाइरहनु भएको रहेछ होइन।
हजुर हजुर।
अन्य महिलाहरूलाई चाहिँ यो कृषि पेसामा आबद्ध हुने सोच गराउनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब म जस्तै मेहनत गर्नेलाई त
मेहनत गर्नुहोस् होइन हुन्छ भन्ने होइन।
गर्न लाउनु गर्नु भन्नुपर्छ मेहनत। त्यो ऊ दिन त दिदी मोबाइल।
के फोन आयो?
हजुर।
ठिक छ, ठिक छ, एकछिन।
फोटो खिचिसी त कथी लागि भाइरल हो बाप ला।
लगभग यो फर्महरू यताउता सबैमा चाहिँ लगभग कति जति चाहिँ लगानी लगाउनु भयो होला तपाईँले?
लगानी त ठेगानै हुँदैन कति लाग्छ। त्यो प्लास्टिकहरू किन्दा त किन्ने बेलामा त धेरै यो महँगो पर्छ प्लास्टिकहरू।
हजुर, लगभग कति जति लाग्यो होला लगानी?
1.5-2 लाख जति, 2 लाख जति लाग्छ।
2 लाख जति चाहिँ
प्लास्टिक मल बिउ खेताला गर्दा लाग्छ।
एक सिजनमा चाहिँ 2 लाख जति चाहिँ लगाउनुहुन्छ। त्यसको 2 लाख जति चाहिँ कमाइन्छ कि कमाइँदैन?
कमाइन्छ होला त्यो, अब त्यति त याद गरिँदैन, कमाएको पैसा अब कहाँ जान्छ कहाँ त्यति हुँदैन, लाग्छ होला लगानी त।
ए अह, जे जति लगानी लगाउनुहुन्छ त्यति जति आम्दानी पनि हुन्छ।
हजुर।
भनेपछि तपाईँले यो जुन टमाटर खेतीहरू गर्नुभएको छ, अन्य तरकारीहरू लगाउनुहुन्छ, यसबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ? आफू चाहिँ ठिक जस्तो मैले तरकारी खेती गरेर कृषि पेसा गरेर चाहिँ राम्रो गरेछु जस्तो चाहिँ लाग्छ?
खुसी लाग्छ। आफूले पनि टिकटकमा हालेको छु राम्रो भएको छ भनेर टमाटरको राम्रो भएपछि।
ए टिकटक पनि चलाउनुहुन्छ?
हजुर, राम्रो भएपछि खुसी लाग्छ त।
ए कस्ता कस्ता कमेन्टहरू दिनुहुन्छ उहाँहरूले?
कमेन्टहरू
हो, राम्रो छ भनेर चाहिँ
राम्रै छ।
राम्रो राम्रो भएको छ यसपालि टमाटरहरू राम्रो भएको छ।
उहाँले ओहो सबैजनाले हेरिदिनुहुन्छ तपाईँलाई।
हजुर।
यहाँ यो फार्म सञ्चालन गर्नलाई यो तराईमा नि त तपाईँहरूको जग्गा होला होइन टन्नै त?
टन्नै त छैन, छ अलिअलि, तर गर्दा चाहिँ हुन्थ्यो, तर यस्तो बनाएर चाहिँ गर्दैन।
हजुर हजुर
गाउँतिर अलि धान खेती धेरै गर्छन्, यस्तो टनेल चाहिँ बनाएर गर्दैन गाउँतिर।
हजुर। काठमाडौँ आउनुभएको चाहिँ कति भयो त नि?
10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर।
आएदेखि सुरुदेखि यही कृषि पेसामै हुनुहुन्छ?
पहिला ऋणको काम गर्नुहुन्थ्यो होला, ऋणाको अर्काको काम गर्नुहुन्थ्यो। यहाँ आएदेखि नि राम्रो भएको छ हामीलाई।
ए केही भन्न चाहनु, मैले छुट्याएको केही छ तपाईँलाई, के अरे सोध्नलाई छुट्याएको
छैन छुट्याएको।
छैन है? ल तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।